हजुर नमस्कार, मेरो नाम तुलसी दाहाल। म अहिले माता तालबाराही आरती सेवा समिति पोखरा 6 बैदामबाट यो पोखरा 21 निर्मल पोखरीमा रहेको यो चिलौनी खर्क होमस्टेमा हामी आज आइरहेका छौँ। यो होमस्टेमा आउँदा हामीलाई अत्यन्तै खुसी लाग्यो कि किनभने यो ठाउँमा गाउँको ठाउँमा यति राम्रो सत्कार र सम्मान हामीलाई गर्नुभयो, यति धेरै चाहिँ उहाँहरूले सम्मान गर्नुभयो कि त्यो हामीले बयान गरेर साध्य छैन। हामी आज भिटप गण्डकी प्रदेशले आफ्नो पाँचौँ साधारण सभा तथा तेस्रो अधिवेशन यो निर्मल पोखरीको यो चिलौनी खर्क होमस्टेमा गरिरहँदा आज यो ठाउँको पनि विकासलाई यसले केही न केही महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने हामीले बुझाइ छ। किनभने गण्डकी प्रदेशमा रहेका पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको आज यहाँ सहभागिता रहेको थियो। ती सङ्घ संस्थाहरूले पनि आज नजर गरे कि यो चिलौनी खर्क यो होमस्टेमा हामीलाई गरेको सम्मान हामीले अन्य ठाउँमा पनि त्यो खालको गर्नुपर्छ। यहाँ भएको यो बाटोको असुविधालाई हामीले सुविधा गर्नुपर्छ। यहाँ पानीको असुविधा रहेछ, यो पानी व्यवस्थापन गर्न आज चाहिँ यहाँ यो गण्डकी प्रदेशका यहाँ माननीय मन्त्रीज्यू यहाँ सहभागी भर्खरै हुँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ हामी 11 बजेबाट यो कार्यक्रममा सहभागी भइरहेका थियौँ।
आइसक्नुभयो, आइसक्नुभयो।
11 बजेबाट कार्यक्रम सुरु गर्ने भनिएको आज मन्त्रीज्यू करिब 3 बजेको समयमा, अहिले हामीले घडी हेर्नु पऱ्यो भने 3 बजेको समयमा भर्खरै मन्त्रीज्यू आउनु भएको छ। मन्त्रीज्यूले सायद साथमा घडी नबाँधेर होला टाइमको मूल्याङ्कन गर्न नसक्नु भएको, जनताहरूले त्यही मूल्याङ्कन गरिरहेका छन्। तर विकासमा यसरी पछाडि नपरिदिनुहोस् भन्ने हामी मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छौँ। यो मिडिया यदि मन्त्रीज्यूले हेर्नुभयो भने उहाँले कमसेकम घडी हेरेर त्यो कार्यक्रममा जाने प्रयत्न गर्नुहोस् र मात्र विकास हुन्छ। आज विकास पछाडि पर्नको कारण उहाँले हातमा घडी नबाँधेर अथवा दिमागमा घडी नबाँधेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म सम्मानपूर्वक हाम्रो माननीय मन्त्री विकास लम्सालज्यूलाई अनुरोध गर्न चाहन्छु।
फेरि यस्ता घटनाहरू नदोहोरिउन् भन्न पर्यो।
यो देशको विकास भनेको तपाईँ दिमागको समय र मूल्याङ्कन गर्न नसक्नका कारणले आज विकास भइरहेको छैन। आज विकास किन पछाडि पर्यो भन्दाखेरि यो देशका सञ्चालकहरू, यो देशका माननीय मन्त्रीहरू, सांसदहरूले समयमा मैले के काम गर्नुपर्छ, मैले जनतालाई के टाइम दिनुपर्छ र के विकास गर्न सक्छु भन्ने मात्रै गर्नुपर्छ भन्ने मूल्याङ्कन भइरहेको छैन। आज उहाँले के मूल्याङ्कन, म मन्त्री हुँ, म सांसद हुँ, मैले जे बोले पनि हुन्छ, पुरा भए पनि हुन्छ, नभए पनि हुन्छ भन्ने जुन खालको मानसिकता बोकिरहनु भएको छ माननीय मन्त्रीज्यूहरूले, कहिले पनि त्यो नगरिदिनुहोस् भन्ने हामी आम जनताको तर्फबाट यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। तपाईँहरू गर्न सक्ने काम गर्नुहोस्, गर्न सक्ने लक्ष्य र उद्देश्य मात्र जनतालाई आश्वासन दिनुहोस्। आज आश्वासनका पोका जनताले चाहिँ सम्हाल्ने हो भने सम्हाली साध्यै छैन, तर यस्तो खालको गतिविधि नगर्नुहोस् भन्ने म आम जनताको तर्फबाट, नागरिकको तर्फबाट, यो टोलको समुदायको तर्फबाट, म पोखरावासीको तर्फबाट म अनुरोध गर्न चाहन्छु माननीय सांसदज्यूहरूलाई। आज गाउँ पाखा रेखामा जनबस्ती बस्ती हटिरहेको छ, होमस्टेको एउटा अवधारणा ल्याइएको छ। आज होमस्टे भनिरहँदा पनि आज होमस्टेमा त्यहाँ चाहिँ बाटो जाने बाटो छैन, त्यहाँ खाने पानी छैन, त्यहाँ लगाउने कपडा छैन, त्यहाँ बस्ने व्यवस्था छैन, त्यहाँका नागरिकहरूलाई सेवा सुविधा सुरक्षा छैन। त्यसर्थले पनि माननीय मन्त्रीज्यूले यसमा ध्यान दिनुहुनेछ भन्ने आशा र विश्वास र अनुरोध पनि गर्न चाहन्छु। कहिल्यै पनि काम गर्दा गर्न सक्ने काम मात्रै गर्नुहोस् भन्ने म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा सम्मान जति गर्नुभयो आज यो चिलौनी खर्क यो होमस्टेका दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूलाई म हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। उहाँहरूको जस्तो यो सम्मानलाई हामी फेरि फेरि नै आउन पाइयोस्, उहाँहरूको होमस्टेमा हामी बस्न पाइयोस् र उहाँहरूको यो क्षेत्रको विकास, पर्यटनको विकास र यसमा महत्त्वपूर्ण भूमिका खेलोस् होस् भन्ने म यहाँहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।